दर्शकवृन्द, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि नेउपानेले लामिछाने तत्काल जेलबाट नछुट्ने अवस्थामा संसदीय दलको अर्को नेता चयन हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। पार्टीको शुभेच्छुक संस्था स्वतन्त्र कानुन व्यवसायी संघका अध्यक्ष समेत रहेका नेउपानेले पार्टीले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको लागि जनमत संग्रहको माग राख्नुपर्ने उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राखेका हुन्। उनी लेख्छन्, मिति 2082 2 महिना 12 गतेको सर्वोच्च अदालतको आदेशले अब पार्टी सभापति रवि लामिछानेले बाहिर आउने सम्भावना केही समयका लागि गाह्रो छ। पार्टीलाई अगाडि बढाउन देहायका काम गर्न उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ रहेको छ। सङ्गठित रूप 1 नम्बरमा छ। रिक्त पार्टी उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्य सम्पूर्ण जात जाति लिङ्ग समुदायबाट प्रतिनिधित्व हुने गरी महाअधिवेशनसम्मका लागि तत्काल पूर्ति गर्ने। नम्बर 2, शुभेच्छक संगठन सबै निकायमा अविलम्ब निर्माण गर्ने र ती शुभेच्छकहरू संगठनहरू भातृ संगठनको रूपमा नरही स्वतन्त्र प्रकृतिका रहने। 3 नम्बर, संसदीय दलको नेता चयन गर्ने। नम्बर 4, सम्पूर्ण विभाग तथा समितिलाई पूर्णता दिने। नम्बर 5, 79 सालमा प्रतिनिधि सभाको निर्वाचन लडेका उम्मेद्वारहरूलाई प्राथमिकताका साथ उचित प्रतिनिधित्व गराउने। सैद्धान्तिक रूप। नम्बर 1, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको माग संसद तथा सरकारमा राख्ने र जनमत संग्रह माग गर्ने, जनता संग्रहका लागि सदन तथा सडकबाट सङ्घर्ष सुरु गर्ने। नम्बर 2, वैकल्पिक राजनैतिक दलहरू नयाँ राजनैतिक दल र वैकल्पिक राजनैतिक सोच भएका सम्पूर्ण शक्तिहरूसँग गोलमेच सम्मेलन गरी साझा एजेन्डा तय गर्ने र जनआन्दोलन भाग 3 को घोषणा गर्ने। नम्बर 3, विदेशमा रहेका नेपालीलाई राजदूतावास मार्फत मतदान गर्ने अधिकारको लागि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा पेश गर्ने र पास गराउन सडक आन्दोलन गर्ने, सामाजिक सञ्जाल आन्दोलनको समेत घोषणा गर्ने। नम्बर 4, देशका विविध विषयमा ज्ञान भएका विज्ञहरूलाई राखी खुल्ला विचार गोष्ठी आयोजना गरी प्राप्त सुझाव अनुसार पार्टीले दिने सैद्धान्तिक दृष्टिकोण तय गर्ने। नम्बर 5, भारत, चीन, अमेरिका, युरोपियन युनियन भित्रका देशहरू लगायतका शक्ति राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध कायम गर्न छाया राजदूतको रूपमा प्रतिनिधित्व तोकी सम्बन्ध विस्तार गर्ने। यस्तो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि नेउपानेले लेखेका छन्। दर्शकवृन्द, त्यस्तै सर्वोच्च अदालतले रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुनु अघि नै उक्त कम्पनीको आर्थिक गतिविधिमा संलग्न रहेको बताइएको छ। रविकी पत्नी निकिता पौडेलको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा शुक्रबार फैसला गर्दै सर्वोच्चले यस्तो बताएको हो। सर्वोच्चका न्यायाधीशहरू नहकुल सुवेदी र बालकृष्ण ढकालले रविलाई थुनामै राख्नु भनी उच्च अदालत तुलसीपुरले दिएको आदेशलाई पनि निरन्तरता दिएका छन्। सर्वोच्चले यसरी रविलाई थुनामा राख्ने आदेश सदर गर्दा केही आधार प्रस्तुत गरेको छ। रविले 2077 पुस 30 पछि मात्र कम्पनीको प्रबन्ध निर्देशकमा नियुक्ति पाएको र त्यसअघि कुनै पनि आर्थिक कारोबारमा आफ्नो संलग्नता नभएको दावी गर्दै आएका छन्। सर्वोच्चले भने प्रबन्ध निर्देशक नियुक्ति हुनु अघि नै 2077 कार्तिक 2 गते उनी कार्यकारी निर्देशकको हैसियतले सञ्चालक समिति बैठकमा उपस्थित भएको जनाइएको छ। उक्त बैठकले ग्लोबल आइएमए ब्याङ्क लिमिटेड कालो पुल शाखामा खाता सञ्चालन गर्ने र उक्त खातामा जितेन्द्र बाबु, जीबी राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने निर्णय गरेको थियो। त्यही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको सर्वोच्चले भनेको छ। यसै आधारमा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा रवि लामिछाने प्रबन्ध निर्देशक हुनु पूर्व नै संलग्न देखिए भन्ने सर्वोच्चको आदेश छ। गोर्खा मिडिया कम्पनी 2077 भदौ 11 गते स्थापना भएको थियो। कम्पनी र रवि लामिछाने बीच मेमोरेन्डम अफ एसोसिएसन MOA पनि भएको सर्वोच्चले उल्लेख गरेको छ। MOA हुँदा रविले कार्यक्रम सञ्चालकका रूपमा संलग्न हुने र कम्पनीको 15% सेयर लिने उल्लेख गरेकाले उनी सुरुदेखि कम्पनीको आर्थिक गतिविधिमा संलग्न रहेको सर्वोच्चको भनाइ छ। रवि टिभी कार्यक्रम सञ्चालकका रूपमा संलग्न हुने भनिए पनि त्यसैबाट उनले कम्पनीको 15% सेयर धारण गर्ने बेहोरा उल्लेख गरिएको देखिँदा उक्त कम्पनीको व्यवस्थापनमा स्थापना कालदेखि नै यी प्रतिवादीको संलग्नता भएको देखिन आयो आदेशमा भनिएको छ। त्यसैगरी 2077 कार्तिक 2 देखि 2079 असार 1 सम्म रवि प्रबन्ध निर्देशक, सेयर धनी र सञ्चालक रहँदा पटक पटक सुप्रिम सहकारीबाट रकम आएको पनि अदालतले उल्लेख गरेको छ। त्यस अवधिमा रविको नाममा सहकारीबाट 2 करोड रुपैयाँ कर्जा प्रवाह भएको तथ्य सर्वोच्चले देखाएको छ। रविले उक्त कम्पनीमा र आफ्नो नाममा समेत सहकारीबाट आएको रकमबारे थाहा नभएको बयान दिँदै आएका छन्। चेक नम्बर 0050476383 मार्फत 40,92,000 रुपैयाँ सहकारी संस्थालाई भुक्तानी गरेको निस्सा मिसिल सामेल भएको देखिँदा उक्त सहकारी संस्थासँगको कर्जा कारोबारको बारेमा आफूलाई केही थाहा नभएको भन्ने प्रतिवादीको भनाई खण्डित भएको देखियो आदेशमा भनिएको छ। गोर्खा मिडियामा रविको 1 करोड 80 लाख रुपैयाँ बराबरको सेयर रहेको पनि सर्वोच्चले बताएको छ। यो तथ्यले 15% सेयर निशुल्क पाएको कुरा कथन देखिएको सर्वोच्चको आदेशमा उल्लेख छ। निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपैयाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निशुल्क सेयर प्राप्त गरेको भन्ने उनको भनाई मिसिल संलग्न प्रमाणबाट समर्थित भएको देखिएन आदेशमा भनिएको छ। आदेशमा थप भनिएको छ, उनले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। सो कर्जा लिँदा सहकारी ऐन नियम र संस्थाको नियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। के रवि लामिछानेलाई साँच्चै प्रतिशोध साधेर थुनेको हो त के के हो त? त्यो बारे तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।